इजरायलीहरूले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई मिद्यानीको हातमा 7 वर्षसम्म सुम्पिदिनु भयो। मिद्यानीहरू इजरायलीहरूभन्दा अत्यन्तै शक्तिशाली थिए औ इजरायलीहरूलाई पहाडका ओरार, गुफा र सुरक्षित ठाउँहरूमा गएर बस्न करै लाग्यो। त्यसको अगाडि 5:31 चाहिँ फेरि यसरी लेखेको छ, इजरायलीमा 40 वर्षसम्म शान्ति भयो। आमेन। जुन परिवार अथवा जुन व्यक्तिले परमेश्वरको सेवा गर्न भुल्छ, परमेश्वरलाई भुल्छ, त्यो परिवारमा अशान्ति, अशान्ति, अशान्ति हुन्छ। तर जुन परिवारले परमेश्वरको सेवा गर्छ, सेवा भुल्दैन, जुन व्यक्ति अथवा जुन परिवारले परमेश्वरको आराधना गर्नु भुल्दैन, परमेश्वरलाई भुल्दैन, सुन्नुहोस्, उसको परिवार अथवा उसको जीवनमा चाहिँ नि शान्ति 100 सालभन्दा ज्यादा पनि हुन सक्छ। बाइबलमा लेखेको छ 40 वर्षसम्म शान्ति भयो, तर फेरि अशान्ति 7 वर्षसम्म मिद्यानीहरूको हातमा किन गयो भनेदेखिलाई माथि लेखेको छ, परमेश्वरको दृष्टिमा जुन कुरा गलत थियो त्यही इजरायलीले गर्न थाले। एउटा हिन्दीमा कहावत छ कि चूहे को उसके बिल से बाहर निकालना हो तो चूहे के बिल के नजदीक रोटी का टुकड़े डालो, चूहे अपने आप अंदर आ जाएगा। अब शैतान यस्तो चलाक भएको छ कि उसलाई यो थाहा छ कि विश्वासी चाहिँ, अबको विश्वासीहरू चाहिँ चङ्खो भएको छ भनेर शैतानलाई थाहा छ। त्यही कारणले यिनीहरूको अगाडि चाहिँ ठुलो ठुलो मूर्ति होइन, तर यिनीहरूको अगाडि चाहिँ सानो सानो रोटीको टुक्रा राख्नुपर्छ। रोटीको टुक्रा चाहिँ के हो त? रोटीको टुक्रा चाहिँ अहिलेको समयमा चाहिँ रोटीको टुक्रा चाहिँ लुगा धुनु, टाउको दुख्नु, खुट्टा दुख्नु, नानी पढाउनु, खाना बनाउनु इत्यादि, यो सबै शैतानले विश्वासीको परिवारमा, विश्वासीको घरको दुलोमा राखिदिएको एउटा एउटा रोटीको टुक्रा हो, जसमा हामी भुल्दछौँ। आज यहाँनिर धेरैजना एब्सेन्ट छ, चाहे कतिले कुखुरालाई चारो लगाउनु बस्यो होला, कतिले सुँगुरको चारो खोज्नु गयो होला, त्यो रोटीको टुक्रा हो। शैतानले हामीलाई हाम्रो घरमा राखिदिएको रोटीको टुक्रा हो, त्यसमा हामी भुल्दैछौँ। तर यस्तो शक्तिशाली अथवा आत्माले भरपुर भएको विश्वासीहरू पनि छन्, जसले चाहिँ ती सबै कामलाई निप्टाएर, त्योभन्दा बढी बढी कामलाई निप्टाएर पनि परमेश्वरलाई समय दिनु कहिल्यै भुल्दैन। आमेन। विश्वासी चाहिँ घरमै बसोस् भनेर चाहिँ शैतान चाहन्छ। शैतानले चाहँदैन कि विश्वासी चाहिँ घरबाट निस्केर सेवकाईमा हिँडोस्, चाहँदैन शैतानले। शैतानले अशान्ति, अशान्ति, महिनाभरि वर्षभरि अशान्ति राख्न चाहन्छ हाम्रो परिवारमा। मण्डली बुझौँ यो कुरालाई, विश्वासी जागौँ यो कुरामा, शैतानको चाललाई बुझौँ। उसले विश्वासीले सोच्छ कि उनीहरू घरमा बस्दा चाहिँ उनीहरू सुरक्षित छ भनेर सोच्छ, तर प्रिय विश्वासी चाहिँ घरमा बस्दा कहिले पनि सुरक्षित हुँदैन, तर शैतान चाहिँ सुरक्षित हुन्छ। सुन्नुहोस्, शैतान सुरक्षित हुन्छ हामी घरमा बस्दा। जब एउटा मण्डली, एउटा विश्वासी चाहिँ घरबाट प्रार्थनामा निस्किन्छ, जब सङ्गतिमा निस्किन्छ नि, शैतान चाहिँ त्यो गरी अनसेफ हुन्छ। फेरि शैतानलाई थाहा छ कि यो चाहिँ घरबाट निस्क्यो कि घरमा शान्ति हुन्छ अनि म बस्न पाउँदिनँ। किनभने शैतान चाहिँ यस्तो शैतान हो, त्यो चाहिँ खालि अशान्तिमा मात्रै बस्न चाहन्छ, शान्तिमा बस्नै चाहँदैन। तपाईँलाई ड्युटी जाँदाखेरि रोक्दैन त्यसले, तपाईँलाई त्यो बजारमा सौदा गर्नु जाँदा, सपिङ गर्नु जाँदा रोक्दैन त्यसले, घुम्नु जाँदा रोक्दैन, तर सङ्गतिमा जाँदा, प्रार्थना गर्नु जाँदा नि त्यो व्यस्ततामा हामी भ्याउँछौँ प्रिय, तर हामी सङ्गतिमा जानु चाहिँ भ्याउँदैनौँ प्रिय। जब एउटा विश्वासी घरबाट कसैको घरमा सङ्गति गर्न जान्छ, प्रार्थना गर्न जान्छ, भिजिटिङमा जान्छ, सुसमाचार सुनाउन जान्छ नि, शैतान अतालिन्छ, शैतान डराउँछ, काम्छ त्यो। किन भन्नुहोस् त? किनभनेदेखिलाई त्यो चाहिँ अब असुरक्षित हुँदैछ। तर जब हामी घरमा बस्छौँ नि प्रिय, तब शैतान चाहिँ सुरक्षित हुन्छ प्रिय। पालेर राखेका छौँ हामी कति विश्वासीले घरमा शैतानलाई। ठुलो भइसक्यो त्यो, यो खालको तिघ्रा भएको, दारा पलाइसकेको छ त्यसको, यो खालको मसल छ त्यसको, र पनि हामी घरमै बस्छौँ, घरमै बस्छौँ, घरमै बस्छौँ। जब सङ्गतिमा अथवा प्रार्थनामा हामी हिँड्छौँ नि, यात्रामा हिँड्छौँ नि, तब प्रिय साँच्चै नै शैतान काम्न थाल्छ, जति नै मोटो भए पनि, जति नै शक्तिशाली भए पनि। जब एउटा विश्वासी घरबाट निस्कन्छ यात्राको लागि, तब प्रिय शैतान चाहिँ डराउन थाल्छ। त्यसलाई थाहा छ कि यो हिँड्यो, यो निस्क्यो, यो सङ्गतिको यात्रामा, यो प्रार्थनाको यात्रामा, यो उपवासको यात्रामा, यो सुसमाचारको यात्रामा हिँड्यो कि उसको शक्ति घट्छ, ऊ अनसेफ हुन्छ। बाइबलमा हामी हेर्छौँ भनेदेखिलाई धेरै धेरै महान महान परमेश्वरको दासहरू, परमेश्वरको लोकहरू नि प्राय यात्रा गरेको भेट्छौँ हामी, घरमा बसेको भेट्दैनौँ। अब्राहमको जीवन हेर्छौँ, यात्रा गरेको छ। युसुफको जीवनमा हेर्छौँ, यात्रा गरेको छ। मोशाको जीवनमा हेर्छौँ, यात्रा गरेको छ प्रिय। कालेबको जीवनमा हेर्छौँ, यात्रा गरेको छ प्रिय। येशू ख्रीष्ट आफै घरमा कहिल्यै बस्नु भएन, उहाँ जहिले हिँडेको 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 गर्नुभयो, सुसमाचार सुनाएको सुनाएको गर्नुभयो। आज उहाँ हिँडेको हिँडेको गर्नुभयो, चङ्गाइ पारेको पारेको गर्नुभयो, रोगीहरूको घरमा गएको गएको जानुभयो। इभन 12 जना चेला पनि यात्रामै मात्रै थिए। आज ती व्यक्तिहरू सुन्नुहोस् है, आज ती व्यक्तिहरू चाहिँ यात्रामा ननिस्केको भएदेखिलाई, घरभित्रै बसेको भएदेखिलाई तपाईँ अनि म बाँच्ने थिएनौँ। प्रिय मण्डली सुन्नुहोस्, अब यो समय चाहिँ हामी घरभित्र अड्केर बस्ने होइन, घरभित्र गुफामा बस्ने होइन। हामी चाहिँ यो समय चाहिँ तपाईँ अनि मलाई चाहिँ ती दुर्बल मानिसहरूले पर्खिराखेको छ, ती ग्रहभरि आँसु भएका व्यक्तिहरूले हामीलाई पर्खिरहेछ, ती पापमा डुबेका व्यक्तिहरूले हामीलाई पर्खिरहेछ प्रिय। ती जन्जिरमा, त्यो बन्धनमा परेको व्यक्तिहरूले आज तपाईँलाई मलाई पर्खिराखेको छ। खमान मण्डली, घरमा मात्र बस्ने होइन, उठौँ हामी। हाम्रो त्यो दुर्बल घुँडाहरू अब बलियो बनाउने समय आएको छ। हालेलुया, हालेलुया। जब मण्डली उठ्छ नि आफ्नो ठाउँमा, आफ्नो घरबाट जब मण्डली सङ्गतिको लागि उठ्छ, जब प्रार्थनाको लागि उठ्छ नि, शैतान बस्न थाल्छ। तर मण्डली जब एउटा विश्वासी चाहिँ बस्न थाल्छ नि, गुफा लाग्न थाल्छ घरमा, सङ्गतिमा हिँड्दैन, प्रार्थनामा हिँड्दैन नि, प्रिय शैतान उठ्न थाल्छ त्यो परिवारमा। अनि त्यसले अशान्ति, अशान्ति, जसरी यहाँनिर 7 वर्षसम्म अशान्ति ल्याए, त्यसरी नै हाम्रो परिवारमा अशान्ति आएको कारण चाहिँ एउटै हो, हामी घरभित्रै छौँ। प्रिय, हामी यात्रामा निस्किनुपर्छ, हामी सङ्गतिको यात्रामा निस्किनुपर्छ, हामी प्रार्थनाको यात्रामा निस्किनुपर्छ। घरमा बसेर कसैले पनि विजय हासिल गर्दैन, घरमा बसेर कसैले पनि शक्तिको काम गर्न सक्दैन, पवित्र आत्मा पाउँदैन। शक्तिको काम र येशूमा विजय हासिल गर्नु हो भनेदेखिलाई प्रिय हामी यात्रामा निस्किनुपर्छ। आमेन। हामी घरमै बसोस्, टाउको दुख्यो बहाना बनाउँदै बसौँ, खुट्टा दुख्छ सानो कुरामा बहाना गर्दै बसोस्, यो भन्ने शैतानको ठुलो यो योजना हो। तर जब हामी निस्किन्छौँ नि, शैतान त्यहाँबाट चाहिँ अतालिन थाल्छ। 40 वर्षसम्म इजरायलमा शान्ति भयो। प्रिय, जब हामी सङ्गतिमा हिँड्छौँ, जब हामी प्रार्थनाको यात्रामा हिँड्छौँ, जब हामी कसैलाई प्रार्थना गर्न यात्रामा हिँड्छौँ, प्रिय, सुसमाचारको यात्रामा हिँड्छौँ नि, हाम्रो परिवारमा शान्ति कायम भइबस्छ। जब हामी परमेश्वरलाई भुल्दैनौँ, जब हामी परमेश्वरको सेवा निरन्तर हाम्रो जीवनमा गरिरहन्छौँ प्रिय, तब हेर्नुहोस् 40 साल त के 100 साल ज्यादा, जबसम्म परमेश्वरलाई भुल्दैनौँ, जबसम्म परमेश्वरको सेवा गरिरहन्छौँ, तबसम्म परिवारमा शान्ति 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 हुन्छ। किनभने हाम्रो येशू ख्रीष्ट शान्तिको राजकुमार हुनुहुन्छ। अनि धेरै चाहिँ यो राजकुमार, शान्तिको राजकुमारले चाहिँ धेरैको परिवारमा बास गर्नु छोडेको छ, किनभने दुष्टको बास भएको छ, शैतानको बास छ। बिहानै उठ्नु बित्तिकै रिस उठ्छ। किन? शैतानले चाहन्छ तपाईँलाई रिस उठोस्, घरमै बसोस्, तपाईँको कुरा नमिलोस्, बेडबाट आँखा उघ्रिनु साथ प्रार्थना होइन, तर हामीलाई रिस उठ्छ। सबै सङ्गतिमा जानको लागि बाटो बन्द हुन्छ। किन? शैतानले चाहन्छ त्यही कि हामी सङ्गतिमा नजाओस्, मण्डली यात्रा नगरोस् भनेर चाहिँ दुष्टले चाहन्छ। प्रिय विश्वासीले चाहिँ सोच्छ कि म चाहिँ घरमा सेफ छु भनेर। No, you are not safe. तपाईँ असुरक्षित हुनुहुन्छ, शैतान चाहिँ बरु सुरक्षित हुन्छ। तपाईँ यदि यात्राको लागि निस्कनुहुन्छ, शैतान असुरक्षित हुन्छ, तपाईँ सुरक्षित बन्नुहुन्छ। आमेन, आमेन। संसारलाई ज्योति दिने व्यक्तिहरूले चाहिँ लुकेर होइन, प्रकाशमान हुनुपर्छ। आमेन, आमेन। घरमा लुकेर होइन, प्रकाशमान हुनुपर्छ। यहाँनिर एउटा लेखेको छ गुफा भनेर। अहिलेको युगमा चाहिँ यो गुफा चाहिँ घरै हो। प्राय मान्छेले घर गुफा बनाएको छ। आज कतिजना लुगा धुनु बस्यो होला, एक बोल छ भनेर, भोलि ड्युटी जानुपर्छ भनेर, भोलि कहाँ नानीको स्कुल लाग्छ भनेर एक पोल लुगा धुनु बस्यो होला। तर म कन्फर्म भन्छु 12 12:30सम्म ऊ सुतेर फोन हेऱ्यो, त्यहाँबाट मात्रै घडी हेर्दाखेरि ला यति भएछ, अब चर्चबाट आउने बेला भयो, अब के गर्नुपर्छ, मैले लुगा धुनुपर्छ। लुगा त नाथो 15 मिनटमै धोइसक्छ। टाउको दुख्नु पनि जाति हुन्छ 2 बजीदेखि उता त, खुट्टा दुख्नु पनि जाति हुन्छ 2 बजीदेखि उता त, टङ्को हुन्छ, बजारमा पुगिराखेको हुन्छ, बजारमा पो कुदिराखेको हुन्छ। अहिले यहाँनिर गाडीमा जानुपर्छ एकछिन बजार घुम्नु, एकछिन बजार यसो तेल लाउनु, कता कता के के किन्नु जानुपर्छ आफ्टर चर्च। बिमार भएको मान्छे त त्यहाँनिर कुद्दै गरेको हुन्छ, खुट्टा दुख्यो भनेको त मान्छे हिँड्दै गरेको हुन्छ त्यहाँ, टाउको दुख्यो भनेर सुतिरहेको मान्छे त त्यहाँनिर मजाले हो नि भन्दै हिँड्दै गरेको हुन्छ। के भएको यो? शैतानको युक्ति हो, शैतानको योजना हो यो। हामी चर्च नजाओस्, सङ्गतिमा यात्रा नगरोस्, म कान्छु, म डराउँछु, म लुक्छु, म कमजोर हुन्छु। यदि एउटा विश्वासी चाहिँ सङ्गतिमा यात्रामा हिँड्यो भने, प्रार्थनाको यात्रामा हिँड्यो भने, चर्चको यात्रामा हिँड्यो भने म कमजोरी हुन्छु, म त्यो घरमा बस्न पाउँदिनँ। शैतानको योजना छ प्रिय। कमान, त्यो दुर्बल खुट्टाहरू घुँडाहरूलाई अब दह्रो बनाउनु पवित्र आत्मा तपाईँलाई शक्ति दिनुहुन्छ। आमेन। इजरायलमा लुक्दै बसेको एकजना व्यक्ति थिए जसको नाम थियो गिदोन। ऊ इजरायलमा इजरायलीले लुकाएर राखेको थियो उसलाई, तर जब परमेश्वरको नजर उसमा पर्यो, परमेश्वरले भन्यो इजरायलमा अब फेरि पनि शान्ति तँबाट आउनेछ। म गिदोनले त म कसरी प्रभु, म कसरी? मेरो गोत्रलाई हेर्नु भएको छ कस्तो सबभन्दा कमजोरी हो, म घरको सबैभन्दा सानो हो, कमजोरी व्यक्ति हो म। प्रभुले भन्नुहुन्छ त दुर्बल होइन, त बलियो होस्। मलाई यस्तो लाग्छ कि जो चाहिँ घरमा गुफामा बसेको छ नि, जो चाहिँ सङ्गतिको यात्रामा हिँड्दैन नि, जो चाहिँ प्रार्थनाको यात्रामा हिँड्दैन नि, जो वास्तवमा परमेश्वरले उनीहरूको जीवनबाट नै अचम्मको काम गर्न चाहनुहुन्छ। त्यही कारणले शैतानलाई थाहा छ कि को दुर्बल छ र को बलियो छ, अनि त्यो बलियोलाई नै चाहिँ शैतानले बाँध्नु खोज्छ, बेटारेर राख्न खोज्छ, ताकि तपाईँद्वारा चाहिँ लोकहरू, परमेश्वरको लोकहरू नबाँचोस् भनेर, तपाईँद्वारा परमेश्वरको मानिसहरू पापबाट मुक्त नहोस् भनेर, रोगीहरू निको नहोस् भनेर, तपाईँको विश्वास मरेको मरेकै होस् भनेर।
तपाईँको विश्वास उठ्न नपाओस् भनेर शैतानलाई थाहा छ। तपाईँलाई मलाई पुरा कुल्चेर बाँधेर घरमै गुफामा राखेको राखेकै छ, हामीलाई पत्तै छैन। मजा छ हामीलाई, कस्तो मजा हामीलाई। बिहान भात खानु पाइहालेछ, बेलुका भात छ, पाकिहाल्छ, मजा छ हामीलाई। सुत्यो उठ्यो खायो बस्यो। तर कहिलेसम्म प्रिय, कहिलेसम्म? एक दिन परमेश्वरको राज्य चाँडै आउँदैछ।